12 भाइहरू पनि भनिरहेका छन् पछाडिबाट, के भन्नुहुन्छ तपाईँ?
कान्तिपुर मिडिया ग्रुप केएमजी का अध्यक्ष तथा सञ्चार उद्यमी कैलाश सिरोहियाको पक्राउ भनेको कुनै आग्रह पूर्वाग्रह प्रतिशोधको परिणाम होइन। उहाँले 2038 सालमा लिएको नागरिकता शङ्कास्पद भयो, त्यो कृत्य भयो भनेर अनुसन्धान गर्ने क्रममा केही तथ्य र प्रमाणहरू यस्तो अकाट्य रूपमा फेला परे जसको कारण उहाँमाथि पक्राउ पुर्जी जारी गरिनु पर्यो। किनभने तपाईँलाई सम्झना दिलाउँ, याद गरौँ, नागरिकता प्रकरणमा यदि विवादास्पद कुरा भयो भने राज्यको जुनसुकै ओहदाधारी किन नहोस्, जतिसुकै बलियो मान्छे किन नहोस्, उसलाई पक्राउ गरेर अनुसन्धान गरिन्छ। यो विभेदकारी नीति हुँदैन राज्यको। अनि अर्को कुरो के छ भने जसरी यदि अहिले एउटा भनाइ पनि ट्रोल बनिरहेको छ, यदि कैलाश सिरोहिया पत्रकार हुनु भने मेडिकल कलेज खोलेको भरमा दुर्गा प्रसाई पनि त डाक्टर होलान्, उनी पत्रकार होइनन् र यो पत्रकारितामाथिको हमला पनि होइन। यसलाई मिसइन्टरप्रिटेसन अतिरञ्जित तरिकाले व्याख्या विश्लेषण पनि गर्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। र याद गर्नुहोला कि कैलाश सिरोहियालाई यहाँ काठमाडौँमा हिजो पक्राउ गर्दाखेरि उहाँहरू सर्वोच्च अदालत पनि जानुभयो। सर्वोच्च अदालतबाट उहाँहरूले स्टे अर्डर ल्याएर त्यो गिरफ्तारी रोक्न खोज्नु भएको थियो, तर सर्वोच्चले आदेश दिएन। अब यो अदालती प्रोसेस भइसकेको छ।
अनि एउटा कुरो तपाईँले भन्नुभयो, अहिलेको गृहमन्त्री हुनुहुन्छ नि रवि लामिछानेजी, उहाँको पनि त पासपोर्ट विवाद छ त, खोइ त उहाँलाई चाहिँ अनुसन्धानको दायरामा।
होइन, त्यो विषय पनि अभियोजन होला, अनुसन्धान होला, छानबिन होला, विचाराधीन मुद्दाको रूपमा त्यो अगाडि बढिरहेको छ त। जेठको कति हो गते पेशी छ उहाँको विषयमा। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निकाय भनेको राजहंस जस्तो निकाय भनेको अदालत हो। अदालतको पक्राउ पुर्जीको आधारमा उहाँ पक्राउ पर्नु भएको हो, तर प्रधानमन्त्री वा गृहमन्त्रीको पूर्वाग्रहले पक्राउ गरेको भन्ने फन्टुस कुरा मिडियाबाजी खबरदार कसैले पनि नगरिदिनु होला, किनभने यो झुटो कुरा हो। र उहाँ पक्राउ परेको भनेको उहाँको एउटा कुरो म भन्छु, कानुनले मिस्टर कैलाश सिरोहियालाई कान्तिपुर ग्रुपको अध्यक्ष भनेर चिन्दैन, केएमजीको कानुनले उहाँ अरबपति भनेर चिन्दैन। कानुनले चिनेको भनेको 2038 सालमा घाँसीराम माडवारीका छोराको रूपमा जो अङ्गीकृत नागरिक थिए उनको छोरा वंशजको नागरिक भएको भन्ने कृत्य विवरणको आधारमा नागरिकता प्राप्त गरेको कुरालाई नै कानुनले आइडेन्टिफाइड गर्छ।
अब यहाँनिर 2034 सालमा उहाँले नागरिकता लिनुभएको,
38 सालमा।
34मा। अनि उहाँको कृत्य भयो भनेर जुन तरिकाले हिजो उहाँलाई पक्राउ गरियो हो, यो पक्राउ गर्दै गर्दा यहाँ फेरि एउटा हामी भूतकालतिर जाउँ। माओवादी कुनै नेत्रीलाई कुनै जिल्ला अदालतले, मैले नाम लिएको छैन, पक्राउ पुर्जी जारी गरेका थियो। उनलाई चाहिँ सत्ता सहयात्री भएको नाताले गृहमन्त्रीले पक्राउ नगर्ने। हिजै मात्र धनुषा अदालतले एरेस्ट वारेन्ट जारी गरिसकेपछि तत्काल पक्राउ गर्नुपर्ने कारणले यो प्रतिशोधको भावना हो भनेर भनेका छन् नि त।
होइन, भन्नेको मुख टाल्न सकिँदैन। त्यो पनि वास्तवमा एउटा आपत्तिजनक विषय हो भनेर मान्छेले भनेका छन्। तपाईँले ध्यान आकर्षण गराएको कुरो भनेको पञ्चायत सिंहको कुरा हो, जो अखिल क्रान्तिकारीको अध्यक्ष हो, जसमाथि अदालतले पक्राउ पुर्जी जारी गरेपछि पनि पछि एटर्नी जेनरल कार्यालयबाट यो मुद्दा नचल्ने भन्ने मजमुनको एउटा पत्र गयो भन्ने कुरा छ।
हजुर।
तर पनि त्यो मुद्दा सिद्धिया छैन, किनभने
होइन, तपाईँहरू रवि लामिछानेलाई बचाउनुको लागि यस्तो यति किन उफ्रिनु भएको छ?
होइन के बचाउनु पर्यो र? रवि लामिछानेले यदि बदमासी गरेका छन्, जस्तो कैलाश सिरोहियाले अब सहकारी ठगी गरेको, दोहोरो नागरिकता अपचलन गरेको, पासपोर्ट दुरुपयोग गरेको र त्यो आधारमा न्युज लेखेकै आधारमा आफूलाई भिक्टिम गरेको भनेर उहाँले छाती ठोक्नु भएको छ। ठिक छ, रवि लामिछानेले गल्ती गरेका हुन् भने उनलाई छोड्नु हुँदैन, हाम्रो प्रष्ट मान्यता हो। के कैलाश सिरोहियाले नागरिकता दुरुपयोग गर्न पाउँछन्? तपाईँ मलाई भन्नु। घाँसीरामको सन्तानको रूपमा एउटा अङ्गीकृतको सन्तानले पञ्चायतकालमा कानुनको बर्खिलाप, त्यतिखेर कुनै पनि अङ्गीकृतको सन्तानले वंशजको नागरिकता पाउँदैन थिए, कसरी उनले पाए? अनि त्यही नम्बरमा अर्को एकजना व्यक्ति शिव समथिङ के भन्ने व्यक्तिको नाउँमा पनि हो, शिवजी साहु तेलीको नाममा पनि त्यही नम्बरको नागरिकता कसरी इस्यु भयो?
शिवाजी साहु
नम्बर 2। नम्बर 3, नागरिकता ऐन यसै पनि हाम्रो कठोर बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। देशको फिजीकरण सिक्किमीकरणको निम्ति यही नागरिकताको दुरुपयोग भएको अवस्था पनि छ। एकछिन एकछिन, let me tell, यो तथ्य हो। र त्यस कारणले गर्दाखेरि नागरिकताको कृत्य प्रकरणमा जाली नागरिकताको सवालमा कृत्य विवरणको आधारमा उहाँलाई पक्राउ गरिएको। यहाँनिर कस्तो भयो भने अब चिसो हो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर छाती ठोक्ने आफैलाई एकदम ठुलो पत्रकार सम्झने ऋषि धमलामाथि पनि अब अदालती एक्सन हुँदैछ।
हजुर।
यसलाई हाइलाइट गरिदिनुहोस् तपाईँहरूले, किनभने ऋषि धमलाले पिपुल्स क्याम्पसबाट उनले आइए गरेर मास्टर्स चाहिँ गर्न नपाएको भन्ने विचित्रको कुरा गरेका छन्। याद रहोस्, पिपुल्स क्याम्पसमा आइए हुँदैन, आर्ट्स हुँदैन, त्यहाँ कमर्स पढाइ हुन्छ। अनि उनले 8 कक्षाभन्दा बढी पास गरेको सर्टिफिकेट नेपालबाट 8 कक्षाभन्दा बढी पास गरेको प्रमाणित गर्नुपर्छ अब। र अर्को कुरो, यो देश चलाउन सकिँदैन भने यसलाई टुक्राइदिनुपर्छ अथवा भारतमा मिलाइदिनुपर्छ भन्ने दुर्गा प्रसाईका भद्दा र देशद्रोही विचारलाई उनको टेलिभिजनबाट हाइलाइट गरेर प्रसारण गरिएको भए र आफ्नै श्रीमतीको इन्टरभ्यू लिने एउटा नन इथिकल कुरा गरेकोमा अब प्रेस काउन्सिलले पनि ऋषि धमलामाथि एक्सन गर्नुपर्छ। हामी अदालत पनि जान्छौँ। र उनी हिजो फ्याङ्लो झोला बोकेर आएको, आज उनी पनि सञ्चार उद्यमी हुन्। करोडौँ करोड, 15-20 करोडको प्रपर्टी देखिने प्रपर्टी उनले कसरी जम्मा गरे त्यसको स्रोत पनि ऋषि धमलाले पुष्टि गर्नुपर्छ।
एउटा कुरो,
अर्को कुरो के भने ऋषि धमलाले बुझ्दै नबुझिकन हावातालमा यो मिडियामाथिको प्रहार भनेका छन्। ठिक छ, मिडिया हाउसमा पत्रकारलाई
एकछिन एकछिन मेरो कुरो सुन्नुहोस्, अब सुन्ने उ गर्नुहोस्। तपाईँहरू त यसै उफ्रिनुहुन्छ बचाउमा हो। ऋषि धमला आज होइन, कृष्ण प्रसाद भट्टराईको पालादेखि पत्रकारिता गरेको मान्छे हो। तपाईँले चान्चुने ठान्नु भएको छ उहाँलाई।
पत्रकारिता होइन, उहाँको शैली अहिले पनि सुन्नु
र अर्को कुरो सुन्नुहोस्, हिजो उहाँले कैलाश सिरोहियाको कुरा गर्दै गर्दा तपाईँलाई आक्रोश आएको हो, उहाँलाई बचाउन खोज्दै गर्दा आक्रोश आएको हो।
होइन होइन, त्यो मात्रै होइन, मैले फ्रम the very beginning उहाँ हकर, उहाँ पत्रकार हुने योग्यता क्षमता नभएको मान्छे हो, ट्याउ ट्याउ कराउँदैमा हुन्छ।
मिडियाले मिडियालाई बचाउन खोज्छ नि,
उहाँ हिजोको हकर हो, साइकल बोय हो।
किन आज त ऋषि धमला भनेको त हिरो।
होइन, ऋषि धमलालाई म ओपन च्यालेन्ज गर्छु, पत्रकार हुनको लागि लेख्न सक्नुपर्छ, ट्याउ ट्याउ बोलेर हुँदैन। ऋषि धमलाले मेरो अगाडि 4 लाइन राम्रोसँग लेखुन्। उनका नाउँमा जति पनि लेखहरू आएका छन्, दाबी गर्नेहरू के भन्छन् भने त्यो फेक आर्टिकल हो, अरू खेताला लगाएर उनले लेखाएका छन्, घोस्ट राइटर लगाएर। त्यसकारण ऋषि धमला नक्कली व्यक्तित्व हो र ऋषि धमलामाथि पनि प्रेस काउन्सिल र अदालतले एक्सन गर्छ, गर्नुपर्छ, हामी जान्छौँ।
त्यसो भने ऋषि धमलाले सञ्चार जगतमा आएको समस्यालाई समाधान गर्न पाउँदैनन् भन्न खोज्नु भएको
होइन, ऋषि धमलाको उल्टो पाल्टो कुतर्कलाई यहाँ मान्न सकिँदैन, किनभने ऋषि धमलाले के भनेका छन् भने, हुन त यहाँ ऋषि केन्द्रित बहस नगरौँ, यो विषयमा छुट्टै बहस पनि गरौँला। यो सञ्चार माध्यममाथिको सञ्चार पत्रकारमाथिको एट्याक भनेका छन्। कैलाश सिरोहिया पत्रकार हुन्, उनी सञ्चार कसरी हो?
किन होइन? कान्तिपुरको अध्यक्ष भने पत्रकार भएनन्
ए त्यसमा दुर्गा प्रसाई पनि डाक्टर हुन् त, मेडिकल कलेज उनले सञ्चालन गरे होइन।
होइन? अहिले दुर्गा प्रसाईको कुरै छैन नि।
फर इक्जाम्पल बोर्डिङ स्कुल सञ्चालन गर्दैमा त्यो प्रिन्सिपल हुन्छ?
हामी
मलाई तपाईँ बताउनुहोस्।
कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष।
कलेजको होइन, मिडिया ग्रुपको पो अध्यक्ष हो, उहाँ कसरी पत्रकार? पत्रकार हुनको लागि त पत्रकारितामा तपाईँले कार्ड लिनु पऱ्यो, लाइसेन्स लिनु पऱ्यो, लेख्नु पऱ्यो, बोल्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। उहाँ उद्योगी हो, उद्यमी हो, उहाँ मिडिया ग्रुपको साउजी हो, मालिक हो, एउटा कुरा। दोस्रो कुरो, कैलाश सिरोहियाको विषयमा 3 पुस्ते जन्मकुण्डली हामीसँग थाहा छ, किनभने घाँसीरामको माडवारीको छोराको रूपमा उहाँले पञ्चायतकालमा नागरिकता प्राप्त गर्नुभयो। त्यसपछि उहाँको दोस्ती जम्यो हेमराज गेवालीजीसँग। हेमराज गेवालीजी त्यतिखेर सिडिओ हुनुहुन्थ्यो। उहाँ पछि भन्सार विभागको डाइरेक्टर जनरल डिजी हुँदाखेरि भ्रष्टाचार काण्ड, सुन काण्ड लाएर उहाँको जागिर खोसियो। त्यसपछि यिनै कैलाश सिरोहियासँग मिलेर 2050 सालमा यिनीहरूले कान्तिपुर पब्लिकेसन सुरु गरे। भनिन्छ त्यो पब्लिकेसनबाट छुट्टिँदा 90 करोडको पोको बोकेर हेमराज गेवाली र विनोदराज गेवाली छुट्टिनुभयो। अहिले उहाँहरू नागरिक मिडिया चलाइरहनु भएको छ।
हजुर,
मैले भन्न खोजेको कुरा के भने यहाँनिर कैलाश सिरोहियाको धन्दालाई कतिपयले के भन्छन् भने उनी ट्रकमा माथि कार्पेट लाद्थे, उनी नमस्ते कार्पेटको मामुली सञ्चालक थिए।
तपाईँ त्यो मनगणन्ती कुरा नगर्नुहोस्, तथ्यमा आउनुहोस्।
मनगढन्तै होइन, सुन्नु, एकदम दिग्गज व्यक्तित्वहरूले पनि यो भनेका छन्। म त 2056 साल चैत्र 30 गतेको दिन पहिलो आर्टिकल कान्तिपुरमा छाप्ने मान्छे, मेरो छापिया छ, घरमा कटिङ पनि छ, मैले दर्जनौँ आर्टिकल लेखेको छु। कान्तिपुरका सम्पादकहरूको विषयमा पनि 101 थाहा छ, कान्तिपुरको धन्दाको विषयमा पनि मलाई थाहा छ। छाती पिटेर उहाँले लोकतन्त्र ल्याउन हाम्रो योगदान छ भन्नुभयो। लोकतन्त्र ल्याउन तपाईँको व्यावसायिक स्वार्थ थियो। तपाईँले लोकतन्त्रमा आफूलाई आठौँ दल दाबी गरेर ब्याजको स्याज स्याजको प्याज असुल्नुभयो। हुन त यो विषयमा देशी विदेशी हस्तक्षेप तपाईँले देख्न सक्नुहुन्छ। अमेरिकन एम्बेसी बोल्यो, अब पूर्व प्रधानमन्त्रीहरू समेत अब सिरोहियाको बचाउमा लागेको अवस्था छ। हुन त प्रधानमन्त्रीले अदालत
नेपाली काङ्ग्रेस सिङ्गो पार्टी, नेपाली काङ्ग्रेस सिङ्गो पार्टी भनिरहेको छ, महामन्त्रीले स्वयं भनिरहनु भएको छ, कैलाश सिरुवालाई चाहिँ प्रतिशोधको भावनाले फसाइएको हो।
कैलाश सिरोहिया
जब कान्तिपुरले सहकारीको कुरा लेख्न थाल्यो तब व्यक्तिगत प्रतिशोध साधियो भनेर आरोप लागिरहेको छ। यसको बारेमा के भन्नुहुन्छ?
कैलाश सिरोहिया तिनै मानिस हुन् जो मिडियाको आवरणमा अनेक कामहरू गर्थे भन्ने आरोप छ उनलाई, याद गर्नुहोला। र कैलाश सिरोहियाको चाकडी गर्दाखेरि कान्तिपुर लगायतका धेरै मिडियाहरू छन् उसँग, जस्तो नेपालको सबभन्दा ठुलो कर्पोरेट बिग हाउस हामी नै हौँ। नेपालमा जसरी CNN, International Herald Tribune, BBC लगायतका संसारका उत्कृष्ट सञ्चार माध्यमहरू ह्यान्डल गरेको रूपक मर्डोक संसारमा मिडियाको सबभन्दा ठुलो टाइकुन बादशाह, बेताज बादशाह मानिन्छन्।
BBC.
त्यसै गरी नेपालको सबभन्दा ठुलो मिडिया टाइकुन मै हुँ, सबभन्दा ठुलो कर्पोरेट हाउस मेरै हो भनेर दाबी गर्ने कैलाश सिरोहिया हो पनि। कैलाश सिरोहियाको विगतमा एउटा लफडा थियो अजय राज सुवार्गीसँग यो जग्गाको विषय लिएर हो। त्यो लफडा पछि उनी बढी विवादमा आए। हुन त रवि लामिछानेजीले 12 भाइको जन्मकुण्डली उतार्दाखेरि त्यतिखेर अब कैलाश सिरोहियाको छोरोको गाडीले के के गर्यो भनेर पनि भन्नुभएको छ, याद गर्नुहोला। अब हुन त श्रृङ्खला खतिवडा पनि कराएको मैले देखेँ, उहाँ बुहारी हो त्यो घरको, छुट्टै कुरा हो। तर एउटै कुरो के भने विभेदकारी नीति हुनु हुँदैन, डिस्क्रिमिनेसन हुनु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, गल्ती गर्नेलाई छोड्नु पनि हुँदैन, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ अदालतले।
सर, यति बेला नि यो प्रेस एकबद्धता भनेर जुन प्रकारको राष्ट्रिय दैनिकहरूले आज कपी पेस्ट गरेर एउटा न्युज लेखे, same to same article front पेजमा, कुन रूपमा लिनुहुन्छ यसलाई?
होइन, यो त के हो भने सञ्चार माध्यमहरू अधिकांश यो भन्दिनँ, कतिपय गतिला होलान्, यस्तै कैलाश सिरोहियाका भाइहरूले चलाइरहेका छन्।
ठिक छ सर, ठुल्दाई जेल ठुल्दाई मामा घर जाँदाखेरि 12 भाइको चित्कार पनि भनेर पनि भनिरहेका छन् भन्नेले त।
होइन, अर्को कुरो कतिपयले के भनेका छन् भने प्रहरी भ्यान चाहिँ त्यो मिडिया अफिसमा पुग्नु शाही शासनको झल्को आयो आदि इत्यादि भन्नुभएको छ। म तपाईँहरूलाई भन्छु, कैलाश सिरोहियाको त्यो कर्पोरेट भव्य बिग हाउस हो, त्यहाँ एसीवाला रुम थियो, त्यहाँ उनी मजाले बस्न सक्थे अनि त्यहाँ महिनौ बस्थे उनी कर्पोरेट हाउसमै अड्डा जमाएर, अनि पुलिस चाहिँ बाहिर बसेर नि अब ठमेलको मसाजमा गएको भए मसाजबाटै पक्रिनु पर्थ्यो, याद गर्नुहोस् है। अब त्यहाँ थिए, त्यहीँबाट पक्राउ गरेर मेरो कैलाश सिरोहियाप्रति विपत्ति छैन, तर नागरिकता जस्तो संवेदनशील कुरामा खेलवाड गर्नु हुँदैन। र आज लम्पसार परेर काङ्ग्रेसी जनहरू, गगन थापाको त मुखपत्र नै भएको छ, काङ्ग्रेसी जनहरू आज कान्तिपुरको बचाउमा लागेको देख्दा मलाई ताजुब लागेको छ। किनभने हिजो बद्री पाण्डेले पनि घोक्रो सुक्ने गरी आवाज बुलन्द गरेको मैले सुने र विदेशी दलाल देखाइदिनु पर्यो भनेका छन् उनीहरूले।
हजुर,
अब विदेशी दलाल देखाउने मात्रै होइन गृहमन्त्रीज्यू, देखाएका विदेशी दलाल अहममा गर्नुहोस्, विदेशी दलाल देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा बिकेका युरो भारू डलरमा बिकेकाहरूलाई एक एक चरिनाङ्गो बनाउनुपर्छ। जसरी पापान्ड्यू डाइनेस्टीलाई च्यालेन्ज गरेर उदाएका एलेक्सिस सिप्रासले एक्सन लिएका थिए, त्यसै गरी अब एक्सन लिनुपर्छ। एक्सन लिँदा रियाक्सन हुनसक्छ। न्युटनको third law of motion, every action has equal but opposite reaction.
एकैछिन तपाईँको गृह स्टेट पनि त थाहा हुन्छ होला नि, एक क्यान्टोनमेन्ट घोटाला पनि त थाहा हुन्छ होला नि।
होइन गिरी बन्धु, होइन गरे हुन्छ, अनुसन्धान गर्नुपर्छ।
खोइ किन गृहमन्त्रीले किन नउठाएको र मनिष झाले बाहिर आएर त्यस्तो अभिव्यक्ति दिने हो?
होइन तपाईँ भ्रममा हुनुहुन्छ कि म नेकपा एमालेको नेता कार्यकर्ता हुँ, मलाई रवि लामिछानेजीको अरू विषयमा ठेक्का लिनु छैन, मैले प्रभोग पनि गर्नु छैन।
गठबन्धनमा भएको व्यक्तिको उठाउन मिल्दैन भन्ने, यो त प्रतिशोधको भावना भयो नि।
होइन होला तपाईँ राष्ट्रपाका मान्छेसँग कुरा गर्नु न, मसँग किन कुरा गर्नुहुन्छ यो विषयमा? मेरो सरकारको विषय पनि होइन, चासोको विषय पनि होइन। अर्को कुरो मैले तपाईँलाई के भनौँ भने गिरिबन्धु टी स्टेटको विषयमा लहरो तान्दा पहरो गर्जिन्छ। नेकपा एमालेलाई बेकार दोष लगाएको हो। नेकपा एमालेको यो कुरा पञ्चायतकालमा चलेको 38 सालमा, अब 38 सालमा त्यतिखेर गिरिबन्धुलाई प्लटिङ गरेर बेच्ने कुरा चल्दाखेरि यो कुरा आपत्तिजनक भयो भनेर त्यतिखेर गर्न सकेनन्। पछि मनमोहन अधिकारीको क्याबिनेटमा छलफलसम्म भएको थियो, गिरिजाप्रसाद कोइरालाले बेच्ने नै तयारी गर्नुभएको थियो। त्यतिखेरको मुख्य सचिव दामोदर गौतमजीको अवरोधको कारण उहाँले सक्नु भएन। र त्यति मात्रै होइन, म तपाईँलाई स्पष्ट रूपमा के भन्छु भने शेरबहादुर देउवाको पहिलो क्याबिनेटले त्यतिखेर 54 बिघा जग्गा बेच्यो। त्यसपछि आएर सूर्यबहादुर थापाको पालामा 55 बिघा शाही शासनमा बेचिएको उदाहरण छ। अहिले हामीले गरेको के भने यो बेचेरै खाने भए यसको सट्टा भर्ना गरौँ भनेर एउटा अदालती गाँठो खोल्न खोजेको। अब अदालतले त्यसलाई मानेन, अदालतले त्यो सरकारीकरण गर्यो। तर समस्या त्यहाँ के भइदियो भने त्यहाँ जति पनि भौतिक संरचना बनेका छन्, 100 बिघा जति त बिक्री गरिसकेका छन् अमूल्य जग्गा, त्यसलाई फेरि सरकारी निकायमा ल्याउनु पर्छ। यो हाम्रो माग हो।
अब एउटा अन्तिम प्रश्न, एउटा महत्त्वपूर्ण प्रश्न, नागरिकता यदि अदालतले नागरिकतामा दोषी ठहर गर्यो, त्यही नागरिकताको आधारमा उभिएका संरचनाहरू होलान्, कम्पनीहरू होलान् होइन कैलाश सिरोहीका, यसको के हुन्छ अब?
होइन, त्यसको लिगल क्वेसन उठ्छ, त्यसको लेजिटिमेसीको विषयमा विवाद हुन्छ।
लिगल प्रक्रिया के हुन्छ?
अब त्यो विषय अदालतले टुङ्ग्याउँछ। अहिले यति मात्रै भनौँ, हामी धेरै पर नजाउँ।
हजुर,
याद गर्नुहोला, कैलाश सिरोहियाजीप्रति हाम्रो कुनै विमति पनि छैन, विद्वेष पनि छैन, तर उहाँलाई एज अ सञ्चार उद्यमी कैलाश सिरोहियाको रूपमा मात्रै होइन, नागरिकतामा यदि कृत्य भएको छ, सप्रमाण खुल्छ भने उहाँले सजाय पाउनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले क्लिन चिट दिन्छ। That's all.
ठिक छ, समय दिनुभयो।
ल, धन्यवाद।